तपाईँले त्यो देशको उदाहरण गर्दा तपाईँ पनि एउटा राजनीतिक क्याडर हो, तपाईँ नेता हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस् है, तपाईँ नेता हो। कोहलपुरका जनताले तपाईँ यो यही व्यवस्थाको चुनावमा पनि तपाईँ स्वतन्त्र रूपमा उम्मेदवार बन्नुभएको छ, यही व्यवस्था अनुसार म नेतृत्व गर्छु भनेर यही व्यवस्थामा टिकेर सरकारमा सम्म सम्मिलित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ कोहलपुर नगरको अध्यक्ष पनि हो। तपाईँले छातीमा हात राखेर भन्नुहोस्, त्यो त्यस्तो छ, यो यस्तो भयो, कसका कारणले? तपाईँहरूको कारणले होइन?
नेतृत्वको कारणले हो। तर कस्तो भने हाम्रो देशमा चाहिँ नि धेर थोर हामी पनि जिम्मेवार छौँ त्यसमा, किनभने हामीले चाहिँ आफ्नो नेतृत्वहरूलाई चाहिँ अवेर गर्न सकेका छैनौँ, खबरदारी गर्न सकेका खबरदारी गर्न सकेका छैनौँ।
अवेर कहिले हुन्छ सर? जनता ध्वस्त भइसक्यो।
सुन्नु न, मेरो हकमा भन्दै गर्दा मैले 2079 सालको चुनावमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकिसकेपछि यो चाहिँ नेपालमा चाहिँ नि अब राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, मल्टिपार्टी सिस्टममा पनि जान्छ भनेर भनिसकेपछि हामी चाहिँ त्यो विचार बोकेर अगाडि गइसकेपछि फेरि चुनावमा चाहिँ नि हाम्रो केन्द्रीय अध्यक्षले के गर्नुभयो भने अन्य पार्टीसँग चाहिँ नि हातीमालो गर्नुभयो चुनावमा।